दर्शकवृन्द नमस्कार। आज हामी पूर्वी नेपालको पाँचथर जिल्लाको फालेलुङ क्षेत्रमा रहेको लेकाली गोठको जनजीवन र सुख दुःखका कथाहरू लिएर आएका छौँ। गोठको जीवन त्यो पनि लेक क्षेत्रमा वास्तवमै यो सहज छैन अनि पछिल्लो समय गोठ बस्ने प्रचलन पनि दिन प्रतिदिन लोप हुँदै गइरहेको अवस्था छ। तर आज हामी तपाईहरूलाई एउटा यस्तो गोठमा लैजाँदैछौँ जहाँ 25 वर्षका युवा वर्षौंदेखि चौरी पालेर गोठमै बस्ने गर्छन्। अहिलेको जमानामा धेरैजसो युवाहरू गोठ बस्न त के गाउँमा बस्न समेत छोडेर सहर जान्छन्, विदेशतिर जान्छन्। तर यी युवाको भने गोठमै घर छ, गोठमै सहर छ। आफूले पालेका याक र चौरीहरू यिनका लागि सुख र दुःखका साथी हुन्छन्। आज हामी यिनै प्रेरणादायी युवासँग गोठको जीवनका सुख दुःखका कथा र भोगाईहरू प्रस्तुत गर्दैछौँ। आजको भिडियो सधैँभन्दा पृथक र केही भावनात्मक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका अन्तर्गत पर्ने यो फालोट क्षेत्रमा रहेका छौँ। यो चाहिँ हाम्रो देश नेपाल र भारतको सीमा क्षेत्र पनि रहेको छ। हामीले अघिल्लो भिडियोमा तीन देशको सीमा क्षेत्रको दृश्यहरू प्रस्तुत पनि गरिसकेका छौँ र आज चाहिँ हामी यो क्षेत्रमा प्रशस्तै चौरी गोठहरू रहेका रहेछन्। तिनै चौरी गोठहरूको जनजीवन के कस्तो छ त त्यस विषयमा प्रस्तुत गर्न जाँदैछौँ। हाम्रो सिमाना स्तम्भ चाहिँ दर्शकवृन्द यहीँ अगाडि छ, यहाँ पर एउटा सानो स्तम्भ छ। यो चाहिँ हाम्रो नेपालपट्टिको भूभाग, त्यहाँदेखि उता चाहिँ भारत इन्डियापट्टिको भूभाग। र अब हामी चाहिँ यता जाँदैछौँ याक गोठहरू भएको क्षेत्रतर्फ। मौसमले अलिकति साथ नदिरहेको अवस्था छ। यहाँसम्म चाहिँ हामी बाइकमै आयौँ है, 3400 मिटरको उचाइसम्म। यो पनि एउटा खुसीको विषय पनि हो, बाइकमा मजाले आउन सकिन्छ। अहिले बर्खाको टाइम पनि आइयो भने हिउँदमा त झन् सहज हुन्छ। अब चाहिँ हामी दर्शकवृन्द यहाँ रहेको चिज फ्याक्ट्री जाँदैछौँ। यहाँ चिज फ्याक्ट्री छ तल, के कस्तो छ त यहाँ, यसको प्रक्रियाहरू के कस्तो छ त्यस विषयमा केही बेर यहाँको दृश्यहरू अवलोकन गर्छौँ, जानकारी पनि लिन्छौँ। त्यसपछि हामी गोठहरूको जनजीवन, त्यहाँको दृश्यहरू अनि त्यहाँका सुख दुःखका कथाहरू समेट्न जानेछौँ। यहाँनिर छ चिज फ्याक्ट्री। यो चाहिँ यहाँका स्थानीय याक व्यवसायीहरूले संयुक्त लगानीमा निर्माण गरेको चिज फ्याक्ट्री। अब चाहिँ हामी यो गोर्खेपानीमा रहेको यो चिज फ्याक्ट्रीको केही दृश्यहरू हेर्दैछौँ। यो चिज फ्याक्ट्री चाहिँ कहिलेदेखि स्थापना गर्नुभयो तपाईँहरूले?
यो चाहिँ 79 सालदेखि, 2079 सालदेखि स्थापना गरेको।
79 सालदेखि स्थापना गर्नुभयो। लगानी कति जति लाग्यो? अब यो त अलिकति हाइटकै ठाउँ छ, बोकेर ल्याउनु पऱ्यो होला।
लगानी त अब सुरुदेखि अहिलेसम्ममा निकै भयो होइन, लगभग भनेको 40-50 लाखको लगानी भइसक्यो।
हजुर हजुर, 40-50 लाख।
अनि सुरुमा त अब हामीले यस्तो थिएन, सानो गोठबाट सुरु गरेको होइन।
ए हजुर
यहाँ त गोठको छाप्रो मात्रै थियो, यसो काठले छापो नि, अहिले गोठहरू देख्नुभएको छ नि, अब त्यस्तैबाट सुरु गऱ्यौँ।
हजुर हजुर।
त्यसपछि अहिले चाहिँ म्यानेजमेन्ट गर्दै गर्दै यतिको बनाएका छौँ।
ए अहिले चाहिँ यो यतापट्टि यो क्षेत्रमा रहेका प्रत्येक गोठहरूले या दुधहरू ल्याउने गर्छन्, कलेक्सन हुन्छ?
यहाँ चाहिँ अब करिब 10 गोठको दुध चाहिँ सङ्कलन हुन्छ अनि प्रशोधन पनि हुन्छ।
ए अनि यो चिज उत्पादन चाहिँ कति हुन्छ एक दिनमा?
एक दिनमा अहिले त दुध कम्ती छ, अब चौरी चाहिँ सिजनेबल चिज हो, त्यसै हुनाले अब सिजनको बेला अब अहिले भर्खर सिजन सुरु हुँदैछ, अहिले चाहिँ 200 लिटर जति मात्रै छ, 400-500सम्म हुन्छ सिजनमा।
हजुर, 200 लिटर जति दुध आउँछ। ए उत्पादन त्यति, त्यसलाई चाहिँ उत्पादन गर्दा कति केजी उत्पादन हुन्छ त? 200 लिटर, 20 केजी 21 केजी।
200 लिटर भयो भने 20 केजी 21 केजी चिज बन्छ।
प्रति केजी चिज कसरी दिनुहुन्छ?
चिज हामीले यहाँ खुद्रा बेच्दाखेरि 1500 रुपियाँ केजीले बेच्छौँ।
1500 रुपियाँ केजी।
हजुर, होलसेलमा भनेको अब त्यो मार्केट अनुसार जान्छ, 1200।
ए यो 4 वर्ष भएको चिज अहिलेसम्म छ, यो बिग्रेको छैन, खान सकिन्छ,
4 सुरुको वर्षै हामीले बनाएको चिज यो बिग्रेको छैन। बाहिर अलिअलि यस्तो भयो भने भित्र राम्रो छ यो खानु।
राम्रो छ।
हजुर,
अनि यो चाहिँ तपाईँहरूले स्याम्पलको लागि सुरु
यो कति वर्ष टिक्छ होइन, यसको आयु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले इक्जाम्पल मात्रै।
यहाँनिर चाहिँ 4 वर्ष पुरानो चिज पनि उहाँहरूले सुरुवात गर्दाखेरिदेखिको राख्नुभएको रहेछ स्याम्पलको लागि, कति वर्ष टिक्छ भन्नुको लागि।
सुरुकै वर्ष।
हामी अहिले यो फालेलुङको चिज फ्याक्ट्रीमा छौँ। यहाँनिर चिज यसरी उत्पादन हुन्छ। यो कम्तीमा 4 केजी 5 केजीको छ भने यो चाहिँ खास गरी 3-4 वर्षसम्म रहँदो पनि रहेछ। 4 वर्ष पुरानो चिज पनि छ र चिजको प्रोसेसहरू हामीले तपाईँहरूलाई प्रायः देखाइसकेका छौँ। यहाँ चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ विद्युतको सुविधा छैन र अहिले यहाँ चिज फ्याक्ट्रीमा चाहिँ तल आगो र कोइलाहरूबाट चिज उत्पादन गर्ने कार्यक्रम हुँदो रहेछ। फालेलुङ क्षेत्रमा रहेका गोठहरूको दुध सङ्कलन गरी चिज बनाउने फ्याक्ट्रीको दृश्यहरू अवलोकन गरेर अब हामी फालेलुङकै गोठको जनजीवन निहाल्नतर्फ अगाडि बढिरहेका छौँ। आज मौसम निकै प्रतिकूल भइरहेको छ। यहाँबाट हिमालयका श्रृङ्खलाहरू पनि मजाले देखिने गर्दथे। खास गरी कञ्चनजङ्घा, मकालु र सगरमाथा समेतका हिमालहरू यहाँबाट लहरै देख्न सकिन्थ्यो। तर प्रतिकूल मौसम भएपछि हामीले हिमालयका दृश्यहरू चाहिँ देख्न सकिरहेका छैनौँ। दर्शकवृन्द, अहिले चाहिँ हामी यो फालोट क्षेत्रमै रहेको एउटा यस्तो महत्त्वपूर्ण चौरी गोठमा आएका छौँ, जहाँ चाहिँ 25 वर्षका युवाले चौरी पालेर बस्नुभएको छ। उहाँ चाहिँ सानैदेखि यो गोठमा चौरी पालेर बस्नुभएको रहेछ। अब हामी उहाँसँगै यो गोठको जनजीवनको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी यो क्षेत्रमा रहेका अरू गोठहरूको दृश्यहरू पनि अवलोकन गर्न जानेछौँ। यहाँनिर चाहिँ चौरी गोठभित्र प्रवेश गरिसक्यौँ हामी। चौरी पालेर बस्नुहुने यहाँ दुईजना युवाहरू हुनुहुन्छ। सर्वप्रथम म यहाँको चौरी पाल्ने हाम्रो एकजना साथी हुनुहुन्छ। मैले त तपाईँलाई भाइ भन्नुपर्छ होला है।
हजुर, मलाई भाइ नै हो।
तपाईँको नाम भनिदिनु, उमेर त नसोधौँ।
म चाहिँ मेरो चाहिँ भाइचुङ साउदेन, घर चाहिँ यही तल मेमै हो।
हजुर हजुर, तपाईँ लिम्बू, साउदेन लिम्बू,
म चाहिँ लिम्बू, साउदेन लिम्बू। लुन लागा लागा कान्छु।
एकदमै युवा हुनुहुन्छ,
म चाहिँ 25 वर्ष पुगेँ अहिले।
भर्खरै 25 वर्षको।
हजुर, 25 वर्षको उमेर पुग्यो।
अनि यो यसरी चौरी पालेर यस्तो खर्कमा आउने रहर चाहिँ कसरी जाग्यो, कि पुर्खाहरूदेखि गर्दै आएकोले हो कि कसरी हो?
पुर्खादेखि त होइन, मैले त चौरी पालेको चाहिँ तपाईँको लगभग 3 वर्ष जति चाहिँ भयो यो ठाउँमा बसेको चाहिँ।
हजुर।
पहिला चाहिँ हिमालतिरै चौरी पालेर बसियो।
ए हिमालतिर कहाँ, कञ्चनजङ्घा?
हजुर, म चाहिँ 18 वर्षदेखि नै चौरी गोठमा हिँडेको नि।
ए कञ्चनजङ्घा फेदीसम्म पुग्नुभयो,
हजुर, कञ्चनजङ्घा फेदी छेउछेउ तिम्पुङ पोखरी आसपास बसी।
छेउछाउ पुग्नुभयो। अनि अरू युवाहरू त खास विदेशतिर जान खोज्छ, लाउरे हुन खोज्छ, कता कता जान खोज्छ, तपाईँलाई चाहिँ यहाँ किन रहर लाग्यो
मलाई अब त्यही हो, आफ्नो आफ्नो सोकिङ। अब अलिक मलाई चाहिँ चौरीप्रति अलिक सानैदेखि इन्ट्रेस्ट भएर होला सायद।
भएर है?
हजुर, त्यस्तै भएर होला।
कति वर्षदेखि चौरी व्यवसायमा लाग्नुभयो नि?
म त कति 19 वर्ष, 18-19 वर्षदेखि नै म चाहिँ। हजुर,
18-19देखि। पहिला पहिला कञ्चनजङ्घासम्म पुग्नुभयो, अहिले चाहिँ फालेलुङको।
कञ्चनजङ्घा समेत पुगेँ। अहिले चाहिँ फालेलुङको 3 सिमाना आसपास फालुट भनौँ न, होइन, गोर्खेपानी भन्छ यसलाई चाहिँ, विशेष गोर्खेपानी नै भन्छ यसलाई।
हजुर। ए हजुर। अनि तपाईँको चौरीहरू चाहिँ कति छ?
चौरी त खासै धेरै छैन हाम्रो, त्यही 30-40वटा जस्तो छ बगल चाहिँ।
30-40वटा पनि धेरै होइन त? धेरै हो नि।
हजुर, धेरै हो, तर यहाँ चाहिँ अब त्यस्तो छैन।
हजुर
प्रायः अहिले बच्चा जन्माउने सिजन छ, त्यही भएर जङ्गल जङ्गल हिँड्छ बस्दै।
हजुर। जङ्गल जङ्गल।
हजुर, तिनीहरूलाई यसो याद गर्नु पऱ्यो, बेला मौकामा ल्याएर खोलिदिनु पऱ्यो, त्यस्तै हुन्छ नि। अब यहाँ चाहिँ ब्याएको ब्याएको ल्याएर धुने यता त्यता गर्नुपर्छ।
हजुर। अब चराउँदै जाँदाखेरि यो त नेपाल र भारतको सिमाना क्षेत्र पनि छ, चौरीहरू सीमा पार गरेर पारी पनि जान्छन्?
जान्छ, तर अब कोही बेला जान्छ, जानु दिनु भएन। अनि त्यही
गयो भने उताको सीमा पारीकोहरूले तपाईँहरूलाई केही अप्ठ्यारो पार्छ पार्दैन?
अप्ठ्यारो त अब पार्छ, पार्दा जाँदा त, तर त्यस्तो गइहाल्दैन, छेक्नुपर्छ।
हजुर, गइहाल्दैन। ए यहाँबाट टाढा टाढासम्म कहाँसम्म पुग्छ?
यहाँदेखि टाढा टाढा त त्यही धेरै जाने भनेको 2 किलोमिटर होला, 2 किलोमिटर जति चाहिँ जान्छ जङ्गल।
2 किलोमिटरसम्म। यो माथि माथिको फाटहरूमा पुग्छ।
माथि माथि अहिले चाहिँ अब जङ्गल जाँदैन, बेसी जस्तो भुस्नाहरूले दुःख दिएर त्यही डाँडा डाँडा चर्छ।
हजुर। अनि अहिले यो व्यवसाय गरिरहँदा अहिले चिज फ्याक्ट्री पनि नजिकै बनेछ है, तपाईँलाई यस व्यवसायबाट कतिको फाइदा छ अथवा कस्तो छ?
हजुर, यो व्यवसायबाट त्यति साह्रै चाहिँ छैन, तर अब यसो दुःख सुख गरेको जति चाहिँ हुन्छ सालमा।
जस आफूले मेहनत गरे अनुसारको भएको छ।
मिहिनेत गरे अनुसार चाहिँ हुन्छ, त्यति साह्रै छ्या छैन।
तपाईँले विवाह गर्नुभएको छ कि छैन?
म अविवाहितै हो सर।
अविवाहित।
हजुर,
ए अब चौरी पाल्दै विवाह गरेर श्रीमतीलाई ल्याएर यहीँ राख्ने भोलिको उद्देश्य छ कि छैन?
अब त्यस्तो त खै अब आजभोलिकोले गर्दैन होइन, अब हामीले चाहिँ अब गरियो, अब आजभोलिकोले गर्दैन काम, त्यही हो।
हजुर।
अब दिए पनि गोठमा बसिँदैछ, यता त्यता छैन, भ्याइँदैन।
ए यता त्यता छैन।
हजुर, अब बिस्तारै सोच्नुपर्छ।
हजुर। अनि हुन त हामीलाई थाहा छँदैछ चौरी गोठको जीवन त्यति सुखद त छैन होइन, तर तपाईँहरू त अब 6-7 वर्ष अगाडिदेखि गरेको बानी पनि पर्नुभयो होला।
हजुर हजुर, त्यही बानी भएपछि चाहिँ अब घर गाउँभन्दा पनि गोठतिरै बेसी अब मनलाई पनि अलिक आनन्द हुने, अलिक इन्ट्रेस्ट पनि हुने।
हजुर।
अब यो चौरी बस्तुहरूसँग अब यो हिन्डुल गर्ने त्यो बानी लागिसकेपछि चाहिँ अलिक खल्लो हुँदो रहेछ क्या तल गाउँतिर चाहिँ बेसी। हजुर, मनै अडिँदैन, त्यति साह्रो मन अडिँदैन।
गाउँतिर गयो भने त मनै अडिँदैन है।
बर्खाको टाइम चाहिँ फेरि हिउँदा टाइम चाहिँ कहिले झरिन्छ घरतिरै, घरैमा बसिन्छ।
ए अनि त्यो तपाईँ तल गएको बेला चौरी चाहिँ कहाँ राख्ने?
चौरी गोठैमा हुन्छ, कहिले हप्ता 3 दिनतिर आएर खोलेहरू दियो, यसो बनेर जानुपर्छ नि घरतिर।
हजुर।
फेरि
ए अनि हप्ता दिनमा ए फुकै पाखैमा छोडिदिने?
पाखामा छोड्ने, ल्याउने, बटुल्ने, धुना हुँदैन त्यति बेला, छोड्ने, खोले दिने,
ए हजुर। ए दुना हुँदैन। ए भनेपछि चौरीले यो घाँस नपलाएको सिजनमा चाहिँ दुध दिँदैन,
दिँदैन त्यो सिजनमा चाहिँ। अलिक पछाडि चाहिँ
ब्याउने सिजन पनि त्यस्तै बेला हुँदैन
अहिले चाहिँ हो मेन बेहुने बेला चाहिँ कहिलेदेखि हुनुहुन्छ भने तपाईँको फागुनदेखि चाहिँ सुरु हुन्छ हाम्रो चौरी बेहुने चाहिँ।
सिजन। हजुर।
अनि धुवाइ भनेको फागुनदेखि कार्तिक मङ्सिरसम्म हुन्छ।
ए
पुस र माघ चाहिँ छोडिदिन्छौँ हामी।
पुस र माघमा हिउँ पनि पर्छ यो फाँटहरूमा।
हिउँ पनि पर्छ यो फाँटमा, अनि वस्तु पनि धेरै टाढा टाढा जान्छन्, अनि ल्यायो, कहिले कहिले खोले पनि दिनु पर्यो, यसो हेरफेर गर्नु पर्यो।
हजुर। ए अनि हराउने, अरू चोरी हुने अनि उता सिमाना पारी जाने समस्या हुँदैन?
त्यस्तो हुँदैन, धेरै उँधो झारिन्छ नि सर। अब हामीले उँधो झारिन्छ, उधौली लाग्छ, उधौली भन्छ, उभौली हामी यहाँ आउँछौँ, उधौली उँधो झर्छौँ, त्यस्तै उँधो उँभो भइबस्छ त्यस्तै।
ए उँधो झार्नुहुन्छ? हजुर हजुर। ए ए अनि तपाईँहरूको फ्यामिलीबाट अरू पनि आउनुहुन्छ कि कहिलेकाहीँ तपाईँहरूलाई रेखदेख यताउति के गर्दै हुनुहुन्छ?
कहिले कहिले यसो सब्जीहरू के केहरू पुऱ्याउनु आउनुहुन्छ
यो खाद्यान्नहरू चाहिँ तपाईँहरूले भारतबाटै ल्याउनुहुन्छ कि नेपालबाटै?
नेपालबाटै हाम्रो।
तल गाउँबाटै ल्याउनुहुन्छ?
हजुर, गाउँबाटै गाडीमा आउँछ, सबै एकैचोटि ल्याउँछौँ हामी।
ए अनि यो चौरीहरूलाई दिने यो खोले चारोहरू चाहिँ?
यो चाहिँ नेपालबाट पनि आउँछ, भारतबाट पनि, तर हाम्रो चाहिँ धेरै सस्तो चाहिँ नेपालपट्टि नै पर्छ अहिले चाहिँ यो गाडी बाटोले गर्दा, त्यही भएर हामी नेपालकै खान्छौँ।
ए यो सिमानाले तपाईँहरूलाई कतिको समस्या पारेको छ?
समस्या त त्यति साह्रै समस्या पनि छैन, ठिकै छ अहिलेसम्म चाहिँ समग्रमा भन्नै पर्यो।
छैन। इन्डियनहरूले तपाईँहरूलाई त्यस्तो नेगेटिभ सोच्दैन?
सोच्दैन, हामी एकदमै छिमेकी भएर बस्छौँ।
यहाँ वारिपारीको विवाह पनि चल्छ कतिपय होइन?
हजुर, चल्छ, कतै कतै चल्छ, चलि पनि रहेछ, छैन त्यस्तो।
त्यसो हुँदा त्यस्तो समस्या छैन सिमानामा।
हजुर, हामी त छिमेकी जस्तै वल्लो घर पल्लो घर गए जस्तै, त्यस्तो खासै अप्ठ्यारो छैन।
पारिपट्टि भाषा पनि नेपाली नै धेरैले बोल्नुहुन्छ होला है?
नेपाली नै धेरै बोल्ने हुन्छ, नेपाली नै छन् नि,
ए त्यो भएकोले सहजता छ तपाईँहरूलाई, सिमाना भए पनि गाह्रो छैन।
त्यही भएकोले हामीले सहजतै छ सिमानामा। उताको साथीहरू आउँछन्, गोठमा बस्छ जान्छ, हामी पनि कोही बेला उनीहरूकोतिर यसो घुम्दै जान्छौँ आउँछौँ, त्यस्तै राम्रै रमाइलो छ।
जानुहुन्छ। ए रमाइलो छ जे होस्।
हजुर
अनि यत्रो धेरै चौरीहरू जम्मा दुईजना बस्नु भएको रहेछ है।
हजुर,
अब खोज्न अनि दुहुन त गाह्रै हुन्छ होला है।
खोज्न धुन गाह्रै गाह्रो गाह्रै हुन्छ नि। अब कोही बेला हावापानी चल्छ है, त्यति बेला अब सकिँदैन, त्यति बेला पनि ल्याउनै पर्यो, धुनै पर्यो, गाह्रो त गाह्रै परिहाल्छ गोठमा।
हजुर। हावा चलेको बेला। हजुर
त्यही पनि अब हामीले चाहिँ धेरै बानी भएपछि चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हजुर। अहिले पछिल्लो समय यो क्षेत्रमा कति गोठहरू छ, याक गोठहरू, चौरी गोठहरू?
याक गोठ चौरीको त्यस्तै 12-13 गोठ जस्तो होला यो,
त्यो मध्येमा यस्तो युवा पुस्तामा गोठ राख्ने चाहिँ तपाईँ मात्रै होला?
होइन अरू अरू पनि छन्, एक दुईजना छ, एक दुईजना भन्दा पनि प्रायः जस्तो हाम्रो यो भेगमा युवा केटाहरू नै बेसी जस्तो छ गरिएको छ अहिलेसम्म।
ए युवाहरूले नै गर्नुभएको छ है। यो त धेरै राम्रो हो नि त।
हजुर, अब यो राम्रो पनि हुँदैछ होइन, अब पहिलाभन्दा धेरै अपडेट पनि हुँदैछ चौरी पाल्नुमा।
हुन त तपाईँहरूका पनि रहरहरू थिए होला, बाहिर जाने, ठुल्ठुला सहरहरू डुल्ने हेर्ने होइन?
रहर त्यो त रहर त भइ नै हाल्छ, त्यही पनि अब आफ्नै ठाउँ चाहिँ नछाडौँ, यसो घर फ्यामिलीलाई पनि भेट्नु पाइबसिने।
हजुर हजुर।
गोठ पाल्दा चाहिँ कहिले कहिले यसो झरेर भरे अहिले गएर भरे भोलि बिहानै आउन पनि सकिन्छ नि त यहाँदेखि। अब बाहिर बाहिरै गयो भने त अब 6 महिना 6 वर्ष 3 वर्षतिर मात्रै भेट्ने कुरा हुन्छ होइन।
यहाँ बस्न चाहिँ फ्यामिली परिवारसँग बस्न पाइयो, त्यो एउटा खुसी भयो।
परिवारसँगै बस्नु पाइयो, अब अलिअलि पैसा पनि हुने, परिवारसँग पनि बस्नु पाइने, त्यही हो। त्यही भएर चाहिँ अलिक मलाई चाहिँ सहज लाग्छ गोठतिरै।
तपाईँ अब गोठमै भिजिसक्नुभयो, अब तपाईँलाई कसैले बाहिर जा भनेर अफर दियो भने पनि सक्नुहुन्न,
गोठमै भिजिसकेँ, अब सक्दिनँ म त।
बानी भयो नि त है।
हजुर, यहाँदेखि अब झापा कोही कोही बेला झर्दा पुरै कहिले पहाड त चढौँ जस्तै हुन्छ क्या मलाई चाहिँ।
हजुर, यता कहिले आउँ यो चिसो ठाउँमा जस्तो हुन्छ है।
चिसो ठाउँमा त्यस्तै सास थुन्दो क्या त्यो।
ए भनेपछि अब तपाईँ यहाँ बानी भइसक्नुभयो।
म बानी भइसक्यो नि सर। अब नुन
अनि तपाईँलाई यस्तो काम गरिरहँदा तपाईँले म एउटा युवा हुँ, मैले यसरी गोठको जीवन गुजारिराखेको छु, गोठ सञ्चालन गरिरहेको छु भनेर गर्व पनि लाग्छ।
गर्व त अब त्यसै पनि लाग्छ अब।
किन भन्दाखेरि अब अहिले यो गोठहरूको जनजीवन धेरै लोप हुने अवस्थामा छ नि त।
हजुर
तपाईँले त यो जगेर्ना पनि गर्नुभएको छ नि त, गोठको जीवन, गोठको जनजीवनलाई बचाउनु भएको छ नि त।
हजुर हजुर, यो त
तपाईँको भूमिका राम्रो छ नि त। तपाईँ जस्तो युवाहरूले यसरी गरिरहँदा त धेरैलाई यो त प्रेरणाको स्रोत पनि हो नि त, होइन?
हजुर
अनि त्यसमा तपाईँलाई खुसी पनि लाग्छ।
खुसी लाग्छ, त्यही हो।
तपाईँको फ्यामिलीहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, गोठमै बस्छ भन्नुहुन्छ कि त्यस्तो छैन?
त्यस्तै खालको कुराहरू गर्छ अब अहिलेको जमानामा। अब जो कोहीले पनि अब गाउँघरमा त गोठ पालेर यस्तो त्यस्तो राम्रो हुँदैन यता त्यता भन्छ। अब त्यो चाहिँ बाहिरतिर जाँदा चाहिँ राम्रो हुन्छ गोठमा भन्दा पनि भन्ने खालको कुरा त आइबस्छ नि।
बाहिरतिर जा भन्ने पनि गर्नुहुन्छ? हजुर।
तर अब आफ्नो आफ्नो विचार, अब इन्ट्रेस्टको कुरा।
तर तपाईँ चाहिँ गोठमै रमाउन चाहनुहुन्छ।
म चाहिँ गोठमै।
अनि तपाईँहरू छुर्पी पनि उत्पादन गर्नुहुन्छ?
हामी अब चिज चाहिँ कस्तो हुन्छ भने चिजको सिजन लागेपछि हामी दुध माथि फ्याक्ट्रीमा पुऱ्याउँछौँ। अनि अब चिज बन्द भएपछि चाहिँ हामी छुर्पी नै बनाउँछौँ, छुर्पी घिउ।
अनि तपाईँले ठ्याक्कै अहिले चाहिँ कतिवटा चौरी पाल्नु भएको छ, कति दुध उत्पादन हुन्छ तपाईँको?
अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ चौरीले कति बच्चा जन्माउने त्यही अनुसारले दुध हुन्छ। अब तपाईँको 22-23वटा भयो भने 60 लिटर 70 लिटर बेसी दिनेले होइन, एभरेजमा त्यही 60 लिटरसम्म दिन्छ 22वटाले एक दिनमा, बिहान बेलुका गरेर।
हजुर, एक दिनमा दुई साँझ दुहुनुहुन्छ?
दुई साँझ धुन्छौँ हामी, बिहान एक खेप बेलुका एकचोटि। अनि
तपाईँहरूको भनेपछि दिन दिउँसो चाहिँ सबै खटाइ नै हुन्छ।
12 घन्टा बिहान 4 बजी उठेदेखि चाहिँ बेलुका 7 बजी 7:30सम्म चाहिँ खटेको खटेकै नै जस्तो हुन्छ,
ए त्यसो भए त 13-14 घन्टै खटाइ हुने रहेछ नि।
13-14 घन्टा। तर बिचबिचमा चाहिँ यसो सुत्नेहरू टाइमहरू रेस्ट गर्नेहरू
दिउँसोको समयमा चौरीहरू चरिरहेको बेला चाहिँ तपाईँहरू आराम गर्न, रेस्ट गर्न पाउनुहुन्छ।
आराम गरिन्छ। आराम चाहिँ हाम्रो चाहिँ कति बेलासम्म त्यही 12 र 1 बजी 2 घन्टासम्म चाहिँ आराम गर्न सकिन्छ। त्यहाँदेखि उता चाहिँ यसो काम गर्नु पर्यो।
अनि यहाँ अरू गोठहरू हुनुहुन्छ होइन, अरू गोठहरूको साथीभाइहरूसँग कस्तो व्यवहार छ तपाईँहरूको?
हजुर, हाम्रो त यहाँ एकदम राम्रो गाउँघरमा जस्तो वल्लो घर जाने चिया, वल्लो गोठ जाने चिया खाने, पल्लो गोठ जाने चिया खाने, यसो दुःख सुख गफ गाफ लाउने, त्यही वस्तु भाउ सोधासोध हुन्छ।
हजुर
कोही बेला उनीहरूको चौरी भेटिन्छ, यस्तो थियो उस्तो थियो भनिन्छ, ल्याउन सहयोग गरिन्छ।
हजुर।
कोही बेला दुःख बिमार लाग्छ वल्लो गोठ पल्लो गोठलाई, त्यति बेला हेरफेर पनि हुन्छ, राम्रै छ
हजुर। ए भनेपछि तपाईँहरूको एक गोठ अर्को गोठसँग आपसी सद्भाव छ, माया प्रेम छ, सहयोग छ है।
एकदम। हामी यहाँनिर
तपाईँहरूको नुन सकियो भने पल्लोबाट सापटी ल्याउने पनि चलन छ।
सापटे लिन पनि चलन छ, चियाधरी चलन, खोर्सानी सबै कुरा हाम्रो यहाँ ऐँचो पैँचो चल्छ।
हजुर, सबै चामलै सकियो भने पनि ल्याइन्छ।
हजुर हजुर,
गोठहरूसँग तपाईँहरूको एक आपसमा मनमुटाव छैन।
एक मनमटाप छैन। हामी त हजुर, हामी त एक दिन भेटेन भने कता गयो के भयो त्यस्तै खुल्दुल पो हुन्छ।
ए त्यो त धेरै राम्रो हो नि त। हजुर, साथीहरू भेटेन भने फेरि युवै युवा हुनुहुन्छ है।
हजुर, साथीहरू भेटेन। युवा युवा बेसी छौँ हामी।
कहिलेकाहीँ ग्यादरिङ पनि हुन्छ, यसो तुम्बा सुङ्बा खाने रमाइलो गर्ने पनि हुन्छ,
थुङ्बा सुङ्बा खाने अब कोही कोही बेला त्यो चाहिँ अब सल्लाह अनुसारले टाइम निकालियो भने हुन्छ, नाचगान गर्ने टाइमहरू पनि हुन्छ।
नाचगान गर्ने गर्ने पनि हुन्छ।
कोही
तलबाट तुम्बा ल्याउने गाउँबाट।
गाउँबाट ल्याउने झिकाउने कहिले कहिले, अब त्यति डेली नै त हुँदैन, कहिले कहिले चाहिँ झिकाउने ल्याउने खाने त्यस्तो हुन्छ।
हजुर हजुर, त्यही त, कहिलेकाहीँ यसो रमाइलो साथीभाइहरू सबै भेला हुने, नाचगान गर्ने, गीत बजाउने।
हजुर, हामी दीपावली पनि प्रायः जस्तो यतै यतै नै मान्छौँ।
ए भनेपछि तिहारमा पनि यहाँबाट तल जानुहुन्न?
हजुर हजुर, गाउँ झराइ हुँदैन, वस्तु त्यति बेला धुँदै नै भइन्छ।
ए
त्यही कारणले गर्दा हामी यतै मनाउँछौँ।
ठुल्ठुलो चाडहरूमा तल झर्नुहुन्न,
टाइम हुँदैन,
पालमहरू नाच्दा पनि जानुहुन्न?
जाने त टाइम हुँदैन हामीसँग, हुँदा त गइन्थ्यो, त्यही टाइम हुँदैन र गइँदैन।
हजुर। ए, समय नै नमिलेर अब चौरी त छोड्ने कुरा हुँदैन, अनि त्यसो भएकोले चाहिँ तल जान गाह्रै हुन्छ।
समय छोड्ने कुरा हुँदैन, तस्कर लाग्छ, दुख बिमार हुन्छ।
अनि यो चौरीको सबैको नाम तपाईँलाई थाहा हुन्छ?
सबैको नाम थाहा हुन्छ नि हामी हजुर, सानोमै नाम राखिदिएको हुन्छ।
30-32वटाकै नाम थाहा हुन्छ? ए, अनि नाम बोलाउँदा आउँछन् यिनीहरू?
हजुर, नाम बोलाउँदा आउँछ।
अहिले तपाईँले दुधै गरेको चौरीको नाम चाहिँ के हो?
यसको चाहिँ काल्चु काल्चु भन्छौँ हामी।
काल्चु?
हजुर,
ए, अनि अरू चौरीहरूको त्यस्तै त्यस्तै नाम के के छ?
अरू चौरीहरूको त्यही धङ्ला, ठिमु, कान्छी भन्नेहरू, च्यारक भन्नेहरू
ए ए ए, अनि सबैले बोलाउँदा आउँछन्, अनि पालै पालो धुनुहुन्छ?
आउँछ बोलाउँदा नामबाट बोलाउँदा पालै पालै।
ए, यो दुध दुहुन चाहिँ कतिको गाह्रो हुन्छ? हात त धेरै चलाउनु पर्छ।
यो बानी भएपछि खासै त्यस्तो हाड चाहिँ लाग्दैन, फर्स्ट फर्स्ट चाहिँ अब अलिक हार्डै हुन्छ।
हजुर।
अब यो गरिबसेपछि चाहिँ त्यति साह्रै चाहिँ परिँदैन।
परिँदैन। एउटा चौरीले कति लिटरसम्म दुध दिन्छ?
यो चौरी अनुसार हुन्छ। अब यसले त्यही दिने भनेको 1-1.5 लिटर हो।
ए, 1-1.5 लिटर एक साँझमा?
हजुर, एक साँझमा त्यस्तै 1 लिटर दिन्छ। यो अलिक कम सल्लाह दिने चौरी हो। अब उयो तारीले अलिक धेरै दिन्छ, त्यो ढङ्गु भन्छ त्यसले अलिक धेरै दिन्छ।
ए एक
अनि त्यही महिनामा अलिक यिनीहरूलाई दुध पनि छोड्नुपर्छ। दुध कन्ट्रोलले छोडेन भने बाछा छेर्छ मर्छ भन्ने डर पनि हुन्छ।
ए, दुध धेरै दिनुपर्छ बाछालाई।
हजुर, बाछालाई धेरै दुध दिनु भएन भने ठिक्क मिलाएर दिनुपर्छ।
हजुर, मिलाएर लेभल ब्यालेन्स मिलाएर।
हजुर, मिलाएर।
यो एउटा चौरीले कुनै कुनै जोडी पनि पाउँछ कि
जोडी चाहिँ अहिलेसम्म पाएको चाहिँ मैले सुनेको र देखेको चाहिँ छुइनँ।
छैन? एउटै मात्रै पाउँछ।
हजुर, एउटै मात्रै।
ए, अनि यो बाछाहरू हुर्काएर फेरि माउ बनाउनुहुन्छ?
माउ नै बनाइन्छ यसको हुर्का।
ए, अनि कतिपय चौरीको बाछाहरूलाई त कुनै कुनै ठाउँमा त यो जोक्तेहरूलाई त मार्छ पनि अरे भन्छ।
हाम्रोतिर चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भने यिनीहरू चाहिँ अब यो सानो सानोहरू चाहिँ अब बाँच्छ, कोही कोही मर्छन् होइन, मार्ने ओर्ने चाहिँ कुरा हुँदैन, यसले पालेकै छ।
मार्ने ओर्ने चाहिँ हुँदैन। यो त सन्तान जसरी जन्माएर हुर्काएको हुन्छ है।
हजुर,
माया पनि धेरै लाग्छ होला तपाईँहरूलाई, चौरीको पनि धेरै माया लाग्छ होला है।
माया पनि धेरै हुन्छ, धेरै माया लाग्छ नि सर, त्यही माया लागेरै बस्नु लाग्छ।
चर्दा कहिलेकाहीँ भिरबाट लडेर मर्ने ओर्ने हुन्छ हुँदैन?
मर्छ, लड्छ, पर्छ,
ए, त्यस्तो भने धेरै दुःख लाग्छ होला है।
त्यस्तो हुँदा चाहिँ धेरै दुःख लाग्छ, त्यसलाई पुर्नुपर्छ।
ए हजुर। अनि यो बाछाहरू चाहिँ यति सानो सानो हुँदो रहेछ।
यिनीहरू सानो सानो छ। अहिले यो जन्मेको यो हप्ता दिन पनि भएको छैन।
यो हप्ता दिनको भयो भर्खर।
हजुर, हप्ता दिन
ए, दुध खान पुरै यो छटपटाइरहेछ।
छटपटाइरहेको छ।
अब धोइसकेपछि यसलाई छोडिदिने पुरै।
अब छोडिदिनुपर्छ।
ए,
अच्छा, बहिनी
अनि तपाईँहरूलाई यो चौरी गोठ चौरी पालन गरिरहँदा यहाँको फालेलुङ गाउँपालिकाको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारहरूले केही यसो सहुलियतहरू, केही सुविधाहरू गरेको छ कि छैन?
सुविधाहरू कोही गर्छ, अब त्यही कोही बेला यो दाना पानीको गर्छ, खोपको गरेको छ, गर्नु धेरै कुराहरू गर्छ, गर्नु त गरिरहेछ।
हजुर हजुर। गर्छ। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ गाउँपालिकाहरूदेखि?
सन्तुष्टै छौँ। अब ठिकै गर्दैछ अहिलेसम्म।
ठिकै गर्दैछ भन्ने छ, धेरै राम्रो पनि छैन
धेरै राम्रो पनि छैन, नराम्रो पनि छैन, ठिकै छ।
ठिकै छ। अनि यो चौरी व्यवसाय गर्नुपर्छ है भनेर कहिलेकाहीँ यस्तो यो हौसलाहरू दिने काम हुन्छ हुँदैन?
हुन्छ। त्यसको लागि अब चौरी हामीले कसरी पाल्ने, के गर्ने, त्यस्तो ऊ पनि हुन्छ।
यो व्यवसाय नछोड्नु भन्ने पनि आउँछ हौसलाहरू।
कहिले कहिले त्यस्तो कुराहरू पनि हुन्छ। अब हामीहरूमै पनि त्यो कुराहरू गर्छौँ होइन, कहिले कहिले अब यसलाई जोगाउनुपर्छ, यसलाई राख्नुपर्छ भन्ने खालको कुरा अब हामीहरू युवामै पनि त्यो खालको चाहिँ हुन्छ।
हजुर, हुन्छ। हजुर।
हुनु चाहिँ
स्थानीय सरकारले पनि त्यो विषयमा हल्का चासो चाहिँ दिएको छ, तर भने अनुसारले सन्तुष्टि तरिकाले चाहिँ छैन, ठिक ठिकै छ।
दिएको छ त्यस्तो चासो। त्यति साह्रै चाहिँ छैन, त्यही पनि ठिक ठिकै चाहिँ दिएको छ।
ए
नहेरेको भन्दा पनि अलिअलि हेरेकै छ, नदिएको भन्दा पनि अलिअलि दिएकै छ, त्यस्तै ठिक ठिकै छ।
हजुर। ल, एकदमै महत्त्वपूर्ण कुरा तपाईँ जस्तो युवासँग गर्न पाइयो, यो एकदमै खुसीको विषय हो। किनभने 25 वर्षको होनहार युवा हुनुहुन्छ तपाईँ होइन?
हजुर
सबै मान्छेका रहरहरू बाहिर जाने, रमाइलो गर्ने होइन, समय हुन्छ नि खासमा अरू युवाहरूको हेर्दा, तर तपाईँ यो यस्तो अनकन्टार डाँडामा आएर होइन, एउटा चौरी पालेर एउटा व्यवसाय गरेर एउटा चाहिँ केही गर्न सक्छु भन्ने जोस र जाँगरका साथ बस्नु भएको छ नि, यो तपाईँ हाम्रो मात्रै होइन, धेरै हाम्रो यो भिडियो हेर्ने दर्शकहरूको लागि एउटा प्रेरणाको स्रोत हुनुहुन्छ क्या।
हजुर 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 हजुर
यो तपाईँको यो व्यवसाय, यो भिडियो हेर्ने दर्शकहरू पनि अचम्मित हुनुहुन्छ होला सायद। र यति मिठो कुरा गरिदिनु भयो, यति मिठो तपाईँले हामीले सोधेका कुनै प्रश्नहरू नसोध्नु पर्ने पनि सोधियो होला, तर तपाईँले मजाले जवाफ दिनुभयो कि एकदमै खुसी लाग्यो र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि तपाईँको अझै उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु है त।
हुन्छ हुन्छ।
तपाईँको भन्नु केही छ भने भनिदिनुहोस् अन्त्यमा।
अब मेरो त भन्नु त केही छैन, अब त्यही हो। अब सबैजना विदेश सिदेश जानुभन्दा पनि यसो आफ्नो देशमा केही गरौँ भन्नेपट्टि चाहिँ लागौँ भन्छु म चाहिँ।
आफ्नो देशमा केही गरौँ। हजुर, युवाहरूले आफ्नो देशमा गर्न सके लाज घिन नमानेदेखि हरेक कुराहरू छ नेपालमा भन्ने तपाईँ।
कामको कुरो त अब खासै लाज भन्ने त केही हुँदैन, मलाई चाहिँ लाग्दैन।
हजुर हजुर, लजाउनु हुँदैन।
अब लजाउनु चाहिँ हुँदैन। म चाहिँ अब जस्तै अब यसो आफूलाई हुँदो छ भने चाहिँ जस्तै काममा पनि लागि परौँ भन्छु, त्यही हो।
हजुर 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 हजुर, हुन्छ। एकदमै महत्त्वपूर्ण समय र खुसी पनि लाग्यो, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्। दर्शकवृन्द, आजको भिडियोमा हामीले फालेलुङ क्षेत्रमा चौरी पालेर बस्ने युवाको कथा प्रस्तुत गर्यौँ। वास्तवमै यी युवा एउटा प्रेरणाका स्रोत पनि हुन्। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।